भयो। कपडा सबै भिजेछ। यो आज भैरवको प्रसाद खायो भने पेटमा बिगारहरू परेको छ भने यताउति भयो भने सन्चो हुन्छ भन्ने हामीलाई यो जनविश्वास छ।
यो भैरवको मुखबाट चाहिँ छ्याङ फालेको जुन छ एकदम मिठो हुन्छ कि त्यो प्रसाद होइन। एक दिन चाहिँ यसमा केटीहरूलाई भनेर प्रिफरेन्स दिएर यसरी खान दिने चलन छ होइन। धेरै भएको छैन सायद यो सुरु भएको।
भैरव भनेको चाहिँ त एकदम भयङ्कर मूर्तिको साक्षात् देवता हो। उहाँको चाहिँ नि मुखबाट दिएको प्रसाद खानु मात्र पनि हाम्रो शरीरमा चाहिँ नि एउटा रोग निवारण हुने होइन, शक्ति आउने, कोही बिमार त्यस्तो छ भने चाहिँ त्यो प्रसाद खाइसकेपछि निको हुने त्यो चलन चाहिँ छ पहिलादेखि प्रथा।
थोरै पनि यति भए पनि मान्छेले प्रसाद दिनुहोस् न बिरामीलाई हो भने खुवाउने भनेर लगिरहेको हामीले देखिरहेको छौँ। अब आस्थाको कुरा त हो। महिलाको भनेर 8 दिन हो हुन त सबैको लागि महिलाको दिन भनेर छुट्याएको थिएन कि, यो अहिले झन्डै झन्डै 9 वर्ष चान्चुन भयो।
महिलाको पनि हक अधिकार भएको हुनाले हामीलाई पनि स्थान दिनु पर्यो भनेर उहाँको ठुलो आवाज आइसकेपछि इन्द्र जात्रा व्यवस्थापन समिति तर्फबाट हामी सबै निकायहरू बसेर सरकारी निकायहरूसँग पनि बसेर छलफल गरिकन ल ठिक छ, उसो भए चाहिँ महिलाको स्थान पनि हामीले दिनुपर्छ भनेर एक दिन चाहिँ त्यो महिला दिदीबहिनीहरूलाई पनि त्यो रथ जात्रा चलाउन चाहिँ हामी निर्णयमा पुग्यौँ र महिला दिदीबहिनीहरू सबै मिलेर श्री कुमारी, श्री गणेश, श्री भैरवको रथ चलाएर चाहिँ समापन गर्ने चलन छ।